जय नेपाल। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक कोशी प्रदेश समाचारमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। पाक्षिक रूपमा प्रसारण हुने यो कार्यक्रम हरेक 2 हप्ताको बुधबारका दिन यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा 15 दिनमा ट्राफिक प्रहरी कार्यालयहरूले गरेका विविध गतिविधिहरू लगायत सवारी दुर्घटनाका खबरहरू, कारवाही राजस्वको विवरणका साथै ट्राफिक चेतनामूलक सामग्री प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, अब भने पालो भएको छ ट्राफिक प्रहरीले गरेका विविध गतिविधिहरूको। यही फागुन 6 गते नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको प्राङ्गणमा नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखा नक्सालको मिति 2080 11 महिना 1 गतेको निर्णय अनुसार जनपद समूहतर्फका प्रहरी सहायक हवलदार पदबाट प्रहरी हवलदार पदमा पदोन्नति हुनुभएका ट्राफिक समूहतर्फका प्रहरी हवलदारहरूलाई नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक सरोज पौडेलले एक कार्यक्रमका बीच दर्जनी चिन्हद्वारा सुशोभन गर्नुभई पदोन्नति हुनुभएका प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन दिनुभएको थियो। सो कार्यक्रममा सिनियर प्रहरी अधिकृत तथा अन्य ट्राफिक प्रहरी कर्मचारीहरूको समेत उपस्थिति रहेको थियो। यही फागुन 14 गते सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका 6 स्थित इटहरी चोकको ट्राफिक व्यवस्थापन सहज बनाउन इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेल, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख सरोज पौडेल लगायत ट्राफिक प्रहरी अधिकृतहरूले स्थलगत अनुगमन गर्नुभएको छ। अनुगमनको क्रममा ट्राफिक व्यवस्थापनलाई थप प्रभावकारी बनाउन आवश्यक पर्ने सडक फर्निचर, सडक रेखाङ्कन, जेब्रा क्रस निर्माणका साथै इटहरी चोकमा रहेको ट्राफिक लाइटलाई थप व्यवस्थित र सहज सञ्चालन गराउने लगायतका विषयमा आवश्यक छलफल समेत भएको थियो। फागुन 16 गते सुनसरी जिल्लाको इटहरी महानगरपालिका वार्ड नम्बर 17 कान्छी चोकदेखि नयाँ टोलसम्म गतिसीमित होर्डिङ बोर्डहरू राखिएको छ। कान्छी चोक चतरा सडक खण्डमा दुर्घटना दिन प्रतिदिन बढिरहेका कारण दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ आदिवासी जनजातीय महासंघको विशेष पहलमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको समन्वयमा 8 थान गतिसीमितका बोर्डहरू आवश्यक स्थानमा राखिएको छ। उक्त सामग्री हस्तान्तरण कार्यक्रममा बोल्दै नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख प्रहरी परीक्षक सरोज पौडेलले जनचेतनामूलक बोर्डहरूका कारणले सवारी दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने बताउनुभयो। दिनहुँ जसो सवारी दुर्घटना बढेको कारणले गर्दा गति सीमित बोर्डहरू स्थानीयहरूले उपलब्ध गराइएका थिए। दर्शकवृन्द, अब भने कार्यक्रममा पालो भएको छ ट्राफिक चेतनामूलक सामग्रीको। प्रस्तुत छ यो चेतनामूलक सामग्री।
अनुमति पत्र प्राप्त दक्ष चालकको नियन्त्रणमा यान्त्रिक शक्तिबाट सडकमा यात्रा, ढुवानी तथा अन्य प्रयोजनमा चल्ने साधनलाई सवारी साधन भनिन्छ भने उक्त सवारी साधन चलाउनको लागि यातायात व्यवस्था विभागले निश्चित मापदण्ड पूरा गरी प्रदान गर्ने इजाजत पत्रलाई सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स भनिन्छ।
पछिल्लो समय नेपालमा सवारी साधनहरूको स्वदेशमै निर्माण, निरन्तर आयात, नियमित आवश्यकताका साथै सवारी साधन चलाउने तीव्र इच्छाले गर्दा विभिन्न स्थानका यातायात कार्यालयहरूमा सवारी चालक अनुमति पत्र लिनेहरूको संख्यामा समेत वृद्धि भइरहेको छ। हाल यातायात व्यवस्था विभागले जारी गरेको सवारी चालक अनुमति पत्रको लागि अनलाइन फारम दर्ता प्रक्रिया र स्मार्ट ड्राइभिङ लाइसेन्सको कारणले पनि सवारी चालक अनुमति पत्र लिनेको सङ्ख्यामा वृद्धि भएको हो। स्मार्ट लाइसेन्स चिप जडित लाइसेन्स हो, जसमा कार्ड धारकको सम्पूर्ण इतिहास र रेकर्डहरू भण्डारण हुने हुँदा नक्कली लाइसेन्स बनाउने सम्भावना न्यून रहन्छ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 बमोजिम कुनै पनि व्यक्तिले सवारी चालक अनुमति पत्र प्राप्त नगरेसम्म सवारी साधन चलाउन नहुने व्यवस्था गरे तापनि कतिपय व्यक्तिहरूले यसको उल्लङ्घन गरी सवारी साधन चलाउँदा चालक स्वयंको जीवन मात्र जोखिममा नपरी पैदल यात्रु तथा सवारी साधनमा सवार अन्य व्यक्तिहरूको जीवन समेत जोखिममा पर्नुका साथै सवारी साधनमा समेत ठूलो क्षति पुग्दछ।
नेपालमा यातायात व्यवस्था विभागले विभिन्न स्थानका यातायात कार्यालयहरू मार्फत सवारी चालक अनुमति पत्र प्रदान गर्दै आइरहेको छ। जस अनुसार निम्न योग्यता पुगेका व्यक्तिहरूले सवारी चालक अनुमति पत्र लिन सक्दछन्।
ठूलो सवारीका निमित्त 21 वर्ष उमेर पुगेको हुनुपर्ने।
मझौला र सानो सवारीको निमित्त 18 वर्ष उमेर पुगेको हुनुपर्ने।
मोटरसाइकल तथा अन्य दुई पाङ्ग्रे सवारीका निमित्त 16 वर्ष उमेर पुगेको हुनुपर्ने।
शारीरिक तथा मानसिक रूपमा स्वस्थ भई ध्वनि संकेत सुन्न सक्ने व्यक्ति।
दृष्टिदोष नभएको व्यक्ति।
फरक क्षमता भएका व्यक्तिहरूको हकमा पनि खास किसिमले बनेको सवारी साधन चलाउन सक्ने व्यक्तिहरूले आवश्यक प्रक्रिया पुरा गरी सवारी चालक अनुमति पत्र लिन सक्दछन्।
यसरी लिएको सवारी चालक अनुमति पत्रको 1 वर्ष परीक्षणकालको समय रहन्छ। उक्त 1 वर्षको अवधिभित्र 5 पटक भन्दा बढी ट्राफिक नियम उल्लङ्घन नगरेमा उक्त सवारी चालक अनुमति पत्र स्वतः स्थायी हुने व्यवस्था रहेको छ भने उक्त स्थायी चालक अनुमति पत्र प्रत्येक 5-5 वर्षमा यातायात कार्यालयमा गई नवीकरण गर्नुपर्दछ। यदि म्याद नाघेको 5 वर्षसम्म पनि जरिवाना सहित नवीकरण नगराएमा उक्त सवारी चालक अनुमति पत्र स्वतः रद्द हुने प्रावधान रहेको छ।
त्यसैगरी कुनै पनि सवारी चालक अनुमति पत्र प्राप्त गरेको चालकले 5 पटक भन्दा बढी ट्राफिक नियम उल्लङ्घन गरेको प्रमाणित भएमा अधिकार प्राप्त अधिकारीले त्यस्तो चालकको चालक अनुमति पत्र 6 महिनासम्मको लागि निलम्बन गर्न सक्नेछ।
ट्राफिक प्रहरीले सवारी आवागमनलाई व्यवस्थापन गर्नुका साथै सवारी तथा यातायात व्यवस्था ऐन 2049 विरुद्धको कार्य गर्ने व्यक्तिहरूलाई सोही ऐन बमोजिम कानुनी कारवाही गर्दै आइरहेको छ।
सवारी धनीहरूलाई या अभिभावकहरूलाई चाहिँ मेरो ट्राफिक प्रहरी कार्यालयको अनुरोध चाहिँ के छ भने कुनै पनि आफ्नो सम्बन्ध नाता या कसैलाई चाहिँ अत्यावश्यक छ, हतार छ, चाँडो पुग्नुपर्छ, उसले सवारी साधन चलाउन जान्दछ भन्ने हिसाबमा चाहिँ सवारी चालक अनुमति पत्र नलिकन चाहिँ नदिनु होला। किनभने जसले चाहिँ अनुमति बिना के अरे सवारी साधन लिएर हिँड्नुभयो उहाँ मात्रै होइन, सवारी धनी जसले दिनुभयो उहाँ समेत मुद्दाको अनुसन्धान हुन्छ घटना घटेमा।
सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्तिमा सवारी साधन सम्बन्धी ज्ञान तथा सवारी चालकमा हुनुपर्ने सिप पर्याप्त मात्रामा नहुने हुँदा धेरै दुर्घटना हुने गरेको छ। त्यस्तो व्यक्ति सवारी चेक जाँच गर्ने क्रममा प्रहरीलाई छलेर भाग्दा सवारी दुर्घटना भई अङ्गभङ्ग हुनुका साथै कतिपय अवस्थामा मृत्यु समेत हुने गरेको छ।
सवारी चालक अनुमति पत्र प्राप्त गरेको भए पनि लापरवाही तरिकाले सवारी चलाउने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, मोबाइल फोन प्रयोग गर्ने तथा लागु पदार्थ सेवन गरी सवारी चलाउँदा दुर्घटनाको जोखिम उच्च हुने गर्दछ। यसरी लापरवाहीपूर्वक सवारी चलाउँदा दुर्घटनाको दरमा वृद्धि हुन थालेपछि नेपाल प्रहरीले नियमित रूपमा मापसे तथा लापसे चेकजाँच गरी कानुनी कारबाही समेत गर्दै आइरहेको छ।
घटना जुनसुकै बेला जहाँ पनि हुन सक्छ, तर सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाउनु भनेको दुर्घटना निम्ताउनु जस्तै हो। यदि कोही कसैले चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाएर दुर्घटना गराएमा र त्यस दुर्घटनामा व्यक्तिको मृत्यु भएमा निजलाई कसुरको आधारमा जन्मकैदसम्मको सजाय हुने व्यवस्था रहेको छ।
दैनिक जीवनमा सवारी साधनको प्रयोग अत्याधिक हुने गरेको छ। कतिपय अवस्थामा हामीले आफ्नो स्वामित्वमा रहेको सवारी साधन सवारी चालक अनुमति पत्र प्राप्त नभएका व्यक्तिहरूलाई दिने गर्दछौँ। तर यस्ता व्यक्तिहरूले लापरवाहीपूर्वक सवारी साधन चलाई दुर्घटना भई कुनै पनि व्यक्तिको मृत्यु भएमा सवारी धनीलाई 2 वर्षसम्मको कैद तथा अङ्गभङ्ग भएमा मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुने कानुनी प्रावधान रहेको छ। त्यसैले हामीले सवारी चालक अनुमति पत्र प्राप्त नभएका व्यक्तिहरूलाई आफ्नो सवारी साधन दिनु हुँदैन।
किशोर अवस्थाका केटाकेटीहरूमा गाडी, मोटरसाइकल तथा स्कुटर चलाई अरूलाई देखाउन तथा आफू साथीहरूमाझ भिन्न हुन सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाउँदा धेरै दुर्घटना हुने गरेको छ भने कतिपय अभिभावकहरूले आफ्ना छोराछोरीहरूको इच्छा पुरा गर्ने बहानामा सवारी चालक अनुमति पत्र प्राप्त नगरेका छोराछोरीहरूलाई सवारी साधन किनिदिनाले पनि धेरै सडक दुर्घटना हुने गरेको छ।
सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाउँदा आत्मविश्वासमा कमी आउने, कानुनी रूपमा कमजोर हुने र सडक सुरक्षाको बारेमा न्यून ज्ञान हुने भएकोले दुर्घटना हुन सक्छ भने सवारी चालक अनुमति पत्र कानुनी मान्यता प्राप्त हुने भएकोले आधिकारिक कागजातको रूपमा देखाउन, स्वदेश तथा विदेशमा रोजगारको अवसर प्राप्त गर्न र भएपरि सडक दुर्घटना भएमा तोकिएको शीर्षकमा बिमा सुविधा लिन कानुनी सहजता हुने भएकोले सवारी चालक अनुमति पत्रको धेरै फाइदाहरू रहेका छन्। नेपाल प्रहरीले शान्ति सुरक्षाका साथसाथै सवारी आवागमनलाई व्यवस्थापन गरी नियमित रूपमा ट्राफिक चेक जाँच गर्दै नियम उल्लङ्घन गर्नेलाई कानुनी कारवाही समेत गर्दै आइरहेको छ, जसमा आर्थिक वर्ष 2079-80 को वैशाख मसान्तसम्ममा ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाउने 19,50,266 जनालाई कारवाही गरी कुल 1,46,54,01,500 रुपियाँ राजस्व सङ्कलन गरेको छ भने पछिल्लो 4 आर्थिक वर्षको तथ्याङ्क अनुसार सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाउँदा 2770वटा दुर्घटना भएको देखिन्छ। त्यसैगरी नक्कली लाइसेन्स बनाई सवारी चलाउने व्यक्ति तथा गिरोहहरूलाई नेपाल प्रहरीले कानुनी कारवाही समेत गरिरहेको छ।
कुनै बिचौलियाले पैसा तिरेर छिटो र सजिलोसँग ड्राइभिङ लाइसेन्स बनाइदिन्छु भनी प्रलोभनमा पारी नक्कली लाइसेन्स बनाइदिन सक्छन्। त्यसरी प्रक्रिया नपुर्याई बनाएको लाइसेन्स नक्कली प्रमाणित भएमा मुलुकी अपराध संहिता 2074 को लिखत सम्बन्धी कसुरमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुन सक्ने भएकोले बिचौलियाको पछि नलागी सम्पूर्ण प्रक्रिया पुर्याई कानुन बमोजिम लाइसेन्स प्राप्त गरौँ।
सवारी चालक अनुमति पत्र प्राप्त गरेको व्यक्ति सडकमा आवत जावत गर्दा सधैँ सुरक्षित महसुस गर्ने गर्दछ भने सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्ति ट्राफिक प्रहरीको डर तथा कमजोर आत्मबलका कारण सधैँ दुर्घटनाको जोखिममा रहने गर्दछ। त्यसैले सवारी चालक अनुमति पत्र प्राप्त नगरिकन सवारी चलाई जीवन जोखिममा नपारौँ। जीवन अमूल्य छ, खेर नफालौँ। स्मार्ट लाइसेन्स लिउँ, स्मार्ट जीवन बिताउँ।
स्मार्ट लाइसेन्स ल्याउँ, स्मार्ट जीवन बिताऊ।
जय नेपाल।
जय नेपाल।
दर्शकवृन्द, अब भने पालो भएको छ 2 हप्तामा कोशी प्रदेशमा भएका सवारी कारबाही तथा दुर्घटनाको विवरणहरूको।
कोशी प्रदेशभरि विगत 2 हप्तामा विभिन्न सवारी साधनहरूबाट 138वटा सवारी दुर्घटनाहरू भएका छन्, जसमा 10 जना पुरुष, 2 महिला, 1 बालक र 3 बालिकाको मृत्यु भएको छ भने 38 जना गम्भीर घाइते र 188 जना सामान्य घाइते भएका छन्। अब लागौं कारबाहीतर्फ। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने 274 जना सवारी चालक ट्राफिक कारबाहीमा परेका छन्, जसबाट 2,74,000 राजस्व संकलन भएको छ। त्यसैगरी विभिन्न सवारी नियम उल्लङ्घन गर्ने 10,706 जना सवारी चालक ट्राफिक कारबाहीमा परेका छन्, जसबाट 74,11,500 जरिमाना संकलन भएको छ। दर्शकवृन्द, तपाईहरू यति बेला एरिना टेलिभिजनमा कार्यक्रम ट्राफिक कोशी प्रदेश हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका साथै तपाईको टोल छर छिमेकमा कुनै पनि सवारी दुर्घटना भएको देख्नु वा सुन्नु भएमा हामीलाई हाम्रो हटलाइन टेलिफोन नम्बरहरू 103 वा 9852090161 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को 2 सातासम्मका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरूको 2 साता सुखमय बितोस्, दुर्घटना रहित बितोस्। जय नेपाल, नमस्ते।